हालका प्रधानमन्त्री पुष्पकमल दाहालको बहिर्गमनपछि प्रधानमन्त्री बन्ने तयारीमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने नयाँ सरकारमा मन्त्री बन्न नेपाली कंग्रेस र एमाले भित्र हानथाप नै देखिएको छ। दुई दलको सहमति अनुसार गृहसहित 10 मन्त्रालय पाएको कंग्रेसभित्र मन्त्री बन्न महामन्त्री गगन कुमार थापादेखि प्रमुख सचेतक रमेश लेखक हुँदै सभापति शेरबहादुर देउबा पत्नी आरजू राणा देउबासम्मका नेताहरू अग्रसर देखिएका छन्। 2079 साल मङ्सिर 4 गते भएको आम चुनावमा प्रधानमन्त्री बन्ने उद्घोषसहित काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4बाट चुनाव जितेका गगन ओली सरकारमा मन्त्री बन्ने लगभग पक्का भइसकेको छ। स्वयं ओलीले नै गगनलाई आफ्नो मन्त्रीमण्डलमा मन्त्री बनाउन चाहेका छन्। उनले कंग्रेस सभापति शेरबहादुर देउबालाई समेत गगनलाई मन्त्रीको रूपमा सरकारमा पठाउन आग्रह गरिसकेका छन्। महामन्त्री थापा र एमाले महासचिव शङ्कर पोखरेलका बीचमा यही विषयमा बुधबार बिहान छलफल समेत भएको छ। मन्त्री बन्ने पक्का भए पनि ओली सरकारमा गगन कुन मन्त्री बन्दैछन् यसबारेमा भने टुङ्गो लागेको छैन। गगनको नजर उपप्रधान तथा गृहमन्त्रीमा छ, तर गृहमन्त्रीमा लेखकको पनि सशक्त दाबी छ। उनी कंग्रेस एमालेको सहमतिको सूत्रधार पनि हुन्। यो सहमति जुटाउन उनले निकै नै सक्रियता देखाएका थिए। लेखकले गृहमन्त्री नछोडे गगनले स्वास्थ्य वा कृषि मन्त्री पाउन सक्ने चर्चा कंग्रेसभित्र छ। 2073 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा स्वास्थ्य मन्त्री भएका बेला गगनले लोभ लाग्दो काम गरेर धेरैको मन जितेका थिए। यसपटक पनि गृहमन्त्री नभए गगनले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाउन सक्ने देखिन्छ। देउबा पत्नी आरजू पनि मन्त्री बन्ने लबिङमा छिन्। उनको नजर परराष्ट्र मन्त्रालयमा छ। यस्तै पटक पटक मौका पाइसकेकादेखि नयाँ अनुहारहरू पनि कंग्रेसभित्र मन्त्री बन्न लालायित छन्। तर कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत भने कंग्रेसमा को मन्त्री बन्ने भन्ने विषयमा अहिले नै छलफल नभएको बताउँछन्।
यो मन्त्रालय हामीले लिन खोजेको छ भनेर चाहिँ यो सार्वजनिक बहस गर्नु केही अर्थ छैन। तर अब कुन कुन मन्त्रालयमा के के त्यो मन्त्रालयको जिम्मेवारी हो, त्यहाँ बसेर के गर्न सकिन्छ भन्ने कुरा सबै थाहा छँदैछ। त्यसकै आधारमा छलफल होला, सबैलाई मान्ने हुने एउटा निष्कर्षमा आइन्छ दलहरू पुग्छ।
उता अर्थसहित 9 मन्त्रालयको भाग पाएको नेकपा एमाले भित्र पनि मन्त्री बन्ने विषयमा हानथाप नै भएको छ। उपाध्यक्ष विष्णु पौडेल र सुरेन्द्र पाण्डे तथा महासचिव शङ्कर पोखरेलको अर्थमन्त्रीमा चर्चा छ। तर ओलीले कसैलाई पनि ग्रीन सिग्नल भने दिइसकेका छैनन्। एमाले भित्र नयाँ अनुहारलाई सरकारमा प्राथमिकता दिने विषयमा पनि व्यापक बहस भइरहेको छ। त्यसैले यस पटकको सरकारमा एमाले योग्य र क्षमतावानलाई मन्त्रीमण्डलमा पठाउने तयारी गरेको छ।
मन्त्रालयको बाँडफाँड पनि भइसकेको छैन। यो मन्त्रालय यो पार्टीले, यो मन्त्रालय यो पार्टीले, को को सरकारमा सामेल हुने, को कसको स्थिति के के हुने भन्ने कुरा साधारणतया हैसियतको आधारमा, बराबरीको हैसियतमा कङ्ग्रेस र एमाले सामान्यतः बराबरीको हैसियतमा व्यवहार गर्छन् र सामान्यतः स्ट्रेन्थको आधारमा पनि पार्टीहरूलाई स्थान निर्धारित गर्ने कुरा भने स्ट्रेन्थको आधारमा। त्यसकारण ती कुराहरूतर्फ पनि ध्यान दिइराखेका छौँ हामीले।
नाटकीय परिवर्तन नभए असार 28 गते अल्पमतमा परेका प्रधानमन्त्री दाहालको सरकार ढल्दैछ। त्यो सँगै 17 असारको कंग्रेस एमाले सहमति अनुसार एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्ने बाटो खुल्नेछ। त्यसका लागि मन्त्री हुनेहरूको चर्चा भने अहिलेदेखि नै सुरु भइसकेको छ।